नमस्कार, स्वागत छ आजको कक्षामा। कक्षा 1 का सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई। विद्यार्थी भाइबहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्यपुस्तकको पाठ 3 मा रहेको हाम्रो समुदाय छिमेकी पाठको सुनाइ पढेका थियौँ। पृष्ठ नम्बर 45 मा रहेको सुनाइ पढेका थियौँ भने त्यसै गरी आज हामी पृष्ठ नम्बर 46 मा रहेको भाषाका चारवटा सिपहरूमध्ये बोलाइ पढ्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू पृष्ठ नम्बर 46 मा हेर्नुहोस्, आफ्नो पुस्तकमा ध्यान दिएर हेर्नुहोस् है। यो 1 नम्बरमा दिएको छ, तपाईलाई मनपर्ने गीत पालै पालो शिक्षकलाई गाएर सुनाउनुहोस् भनेको छ। र विद्यार्थी भाइबहिनीहरू, तपाईहरूको आज गीत गाउने पालो आएको छ। सबै विद्यार्थीहरूले पालै पालोसँग आफूलाई मनपर्ने गीत गाएर सुनाउने है। ल, त्योभन्दा पहिला तपाईहरूले गाउनुभन्दा पहिला तपाईहरूलाई म एउटा गीत गाएर सुनाउँछु, सुन्नुहोस् है त। ल, अब म गीत गाउन गइरहेकी छु, सुन्ने कि नसुन्ने? ल, सुन्ने है त। हुन्छ। ल, आज म तपाईहरूलाई आमा जस्ती गुरुआमा गीत गाएर सुनाउँछु है। तपाईहरूलाई घरमा आमाले जति धेरै माया गर्नुहुन्छ त्यति नै धेरै तपाईहरूको विद्यालयमा तपाईहरूलाई पढाउने गुरुआमाले पनि त्यस्तै माया गर्नुहुन्छ, हैन त? ल, म आज आमा जस्ती गुरुआमा गीत गाएर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। र म गीत गाएर सुनाइसकेपछि फेरि तपाईहरूको पालो आउँछ है। ल, हाँस्दै हाँस्दै आउँदा आमा जस्ती गुरुआमा, लजाएर बसे म सुरु सुरुमा। ए शर्मिला भनेर गुरुआमाले बोलाउँदा, पहिलोचोटि कक्षामा थुरु थुरुमा। गुरुआमा मायालु वचन र बोलीमा, हिँड्न थाले आखिरी खुरु खुरुमा। माफ पाऊँ गुरुआमा के के भयो सुरुमा, आज भोलि कक्षामा फुरु फुरुमा। आज भोलि कक्षामा फुरु फुरुमा। ल विद्यार्थी भाइ बहिनीहरू, कस्तो लाग्यो तपाईहरूलाई मैले गाएको गीत? पक्कै पनि राम्रो लाग्यो। आमाले जस्तै माया गुरुआमाले पनि गर्नुहुन्छ, हैन त? हो। ल, अब तपाईहरूले पनि मैले गाए जस्तै गीत तपाईहरूले पनि गाउनुपर्छ है। ल, अब 2 नम्बर हेर्नुहोस्। तपाईहरू आफ्नो पुस्तकमा 2 नम्बर हेर्नुहोस्। चित्र हेरी उत्तर भन्नुहोस् भनेको छ। यो चित्रमा के के छ? ल हेर्नुहोस् त, यो चित्रमा देखेको कुराहरू भन्ने है। हेर्नुहोस्, यहाँ पिङ खेलिरहेका छन्। यस पिङलाई लिङ्गे पिङ भनिन्छ। यहाँ घर छन्, 3वटा घर देखिरहेका छौँ यो चित्रमा हामीले। अनि दुईजना यहाँ छन्, अनि एकजना यहाँ छ, अनि दुईजना यहाँ पिङ खेलिरहेका छन्। यहाँ 5जना मान्छेहरू देखेका छौँ यो चित्रमा। त्यसै गरी दुईजना पिङ खेलिरहेका छन्, अनि तीनजनाले भुइँबाट यो पिङ खेलेकालाई हेरिरहेका छन्। यहाँ दुईजनाले यो पिङ खेलेकालाई के गरेका छन् त? मच्चाइदिइरहेका छन्। अनि रमाई रमाई पिङ खेलेका छन्। अनि यहाँ बसेर तलबाट यिनी पिङहरू खेलेको, पिङ खेलेको यिनीहरूले हेरेका छन्। ल विद्यार्थी भाइ बहिनीहरू, हामी चित्रमा धेरै कुरा देखेका छौँ। ल त्यसै गरी यहाँ तलपट्टि हामीलाई प्रश्न सोधेको छ, यो म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है।
2 नम्बर, चित्र हेरी उत्तर भन्नुहोस्। ल, हामीले चित्रमा के के कुरा देखेका थियौँ यहाँ यसो हेर्नुहोस् ल। क, कतिजना मान्छे छन्? चित्रमा कतिजना मान्छे छन्? उत्तर लेख्नुहोस्, 5 जना मान्छे छन्। ख, कतिवटा घर छन्? चित्रमा कतिवटा घर छन्? उत्तर 3वटा घर छन्। ग नम्बर हेर्नुहोस्, चित्रमा को को के के गर्दैछन्? उत्तर, चित्रमा 2 जना पिङ खेलेका छन्, 3 जनाले हेरिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, हामी यी कुराहरू यो चित्रमा देखेका छौँ। त्यसै गरी 3 नम्बरमा हेर्नुहोस्, टिना र डिना भनी सुनाउनुहोस्। यहाँ 2 जना मान्छे छन्, एकजना व्यापारी छन्, एकजना के गरेका छन्, त्यो पसलमा सामान किन्न गइरहेकी छन्। अब यहाँ 2 जना कुरा गर्छन्, के के कुरा गर्छन् हामी पढ्ने है। ल हेर्नुहोस्, टिना, साउजी चाउचाउ दिनुहोस् न। अनि डिनाले भन्छन्, ओहो चाउचाउ खान हुन्न नि। अनि टिना, के हुन्छ र? फेरि डिना भन्छन्, अस्ति तिमीलाई पेट दुखेको होइन? अनि टिनाले भन्छन्, हो। फेरि डिना, अनि सरले चाउचाउ नखानु भन्नुभएको होइन? टिना भन्छन्, त्यसो भए के खाने होला त? झन् डिनाले भन्छन्, फलफुल किन न। टिना, हुन्छ भन्छन्। ल, यिनी यहाँ दुईजनाले यो पसलमा कुरा गरेका छन्, चाउचाउ किन्न गएकी छन् यिनी यिनको उसको डिनाको पसलमा। अनि चाउचाउ किन्न जाँदाखेरि अस्ति पेट दुखेको थियो, सरले पनि विद्यालयमा चाउचाउ खान हुन्न भन्नुभएको थियो, चाउचाउ नखाऊ भनेर डिनाले भनेका छन्। अनि डिनाले के खाने त त्यसो भए भन्छन्, अनि फलफुल खाऊ न भनेर उनले सल्लाह दिन्छन्। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि चाउचाउ खाने साटोमा के खाने त भन्दा फलफुल खाने है। ल अब 4 नम्बर हेर्नुहोस्, शिक्षकको सहायताले तलका शब्द सुनाउनुहोस् भनेको छ। म पढ्छु, तपाईँहरू पनि आफ्नो पुस्तक हेरेर पढ्नुहोस् है। चामल, सामल, दाना, छाना, अमला, गमला, कुकुर, ढुकुर, गहिरो, पहिरो, दैलो, मैलो, ऐना, बैना, डोको, बोको। ल यिनी शब्दहरू तपाईँहरू पनि आफ्नो पुस्तक हेरेर पढ्नुहोला है। ल विद्यार्थी भाइ बहिनीहरू, हामी आजको कक्षामा यति पढ्यौँ। भोलिको कक्षामा हामी पृष्ठ नम्बर 48 को पढाइ पढ्नेछौँ। आजलाई यति। तपाईँहरूको आजको गृह कार्य यो 2 नम्बरको चित्र हेरी उत्तर भन्नुहोस्। यो क ख ग यो राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोला र पढ्नुहोला। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।